गसिप मेरो साइडबाट आएको होइन, एक त उहाँकोबाट नि होइन, होइन, त्यो चाहिँ तपाईँहरूले नै मसाला हाले हो।
अगाडि हेरेर भन्नु।
अनि अर्को कुरा चाहिँ म खासै एक्सप्लेनेसन दिन जरुरी ठान्दिनँ, किनकि यो सानो कुरालाई एकदम ठुलो बनाएको हो के। वेयर रियल गुड फ्रेन्ड्स होइन, अघि भन्नुभएको जस्तै एउटा ठुलो सर्कल छ। अब त्यो दिन एकजनाको बर्थडे थियो, अनि म आउँदिनँ, मेरो फ्लाइट ल्यान्ड हुन ढिला हुन्छ भनिरहेको थिएँ मैले। 8:30मा ल्यान्ड हुनुपर्ने फ्लाइट 10 भयो, अनि उहाँलाई चाहिँ लिन पठाउनु भएको थियो, सिधै एयरपोर्टबाट आऊ सजिलो हुन्छ भनेर लिन पठाउनु भएको थियो। बिचरा कुरेर बस्नु भएको, त्यो नखाएको विष लाग्यो भने जस्तै भयो कि। अब अलिकति डिसपोइन्टेड चाहिँ भएँ म कति धेरै मिडिया हाउसेसबाट, तर अब ठिकै छ, कागले कान लग्यो भन्दा कागको पछाडि दौडेपछि के गर्न सक्छु म, होइन, त्यस्तै हो।
ओके,
विस I could, तर म सक्छु जस्तो लाग्दैन यो गर्नलाई। सकेको त धेरै राम्रो हुन्थ्यो होइन। मेरो साथीहरूको पनि घरबार भयो भने मै खुसी हुने हो, गएर मै नाच्ने हो होइन, मैले खाने हो। तर I don't think I can do that. तर
ओके, भनेपछि यो इन्टरटेनको टपिकै भएछ होइन।
सो
कतिको जिस्काउनुहुन्छ नम्रताजीलाई?
एकदम
अब कहिलेकाहीँ जिस्किने टाइममा जिस्किरहेको देख्छु नि त, अनि सलिनमान सलिनमान भनेर कतिको जिस्किनुहुन्छ?
हजुर, त्यसरी प्रपर त्यसरी त जिस्किँदैन। हुन त फेरि अब कस्तो हुन्छ नि, हाम्रो एभ्रिडे नयाँ टपिक हुन्छ जिस्किने। अब आज म खै के, त्यो त पुरानो भइसक्यो।
त्यो टपिक पुरानो भइसक्यो कि हो?
आज अर्कै चिज थियो, खै के थियो बिर्सेँ मैले, खै के भन्दै थिएँ। त्यो
सो अब कतिको पर्फेक्ट हुनुहुन्छ त उहाँ चाहिँ सलिनजीको लागि? अब तपाईँ लमी भए त बेस्ट हुन्छ
त्यो
होइन, यस्तो हो कि
भन्नुहुन्छ।
मलाई थाहा छैन।
नाइँ, यस्तो हो कि यो I don't know, होइन, यो चाहिँ कस्तो अलिकति राम्रो छैन होइन, किनकि अहिले एउटा मिडियाले पनि एउटा बाउन्ड्री चाहिँ राख्नुपर्छ जस्तो लाग्छ, किनकि उहाँको आफ्नो पर्सनल लाइफ छ, मेरो आफ्नो पर्सनल लाइफ छ, हाम्रो सर्टेन रिलेसनसिप एस्पेक्ट्सहरू डाइनामिक्सहरू छुट्टै छ।
ए तिमीहरू छ कि छैन भन्दै ए
र जसरी तपाईँहरूले हुन्छ नि क्यारेक्टर एसासिनेट गर्ने हिसाबले अजम्सन, अब तपाईँले भन्नुभयो नि जोडी मेकर, कसैले भनेको थियो र तपाईँलाई फोन गरेर यस्तो यस्तो छ भनेर थिएन नि होइन। सो अजम्सन नगरौँ भन्छु म चाहिँ, because उहाँलाई बिचरा यस्तो आफ्नो लाइफमा बसिरहेको मान्छेलाई अननेसेसरी कुरामा ड्र्याग नगरौँ।
यो मैले देख्ने बित्तिकै चाहिँ कल गरेको थिएँ होइन। मिडियामा आएको सायद सेकेन्ड डे आएको थियो क्या अरे। नेक्स्ट डे चाहिँ मैले नेक्स्ट डे नै देखेँ हो। नेक्स्ट डे देखे पछाडि चाहिँ अनि अब जे होस् हाम्रो ग्रुपमा चाहिँ एकदमै हाँसोको विषय भयो यो। हामी मजाले we enjoyed a lot होइन, यो टपिकलाई चाहिँ रमाइलो भयो। अनि जस thank you, एउटा सानो एन्टरटेनमेन्ट चाहिँ भएको थियो त्यो।
अनि आज शुभ मुहुर्त गरेर फिल्मको छायाङ्कन सुरुवात गर्ने कुरा भइरहेको छ। डिरेक्टरबाटै जाउँ, कस्तो भइरहेको छ तयारी र कहिलेबाट हो छायाङ्कन, त्यो पनि खुलाइदिनुहोस्।
हजुर नमस्कार। तयारी चाहिँ हाम्रो अब 6-7 महिनादेखि भइरहेको होइन, प्रि प्रोडक्सन कामहरू।
छायाङ्कनमा कहिलेबाट जाने?
छायाङ्कन त अब 15 गतेबाट जान्छौँ हामी। हजुर, 15 गतेबाट।
ओके, आज ऋषि पञ्चमीको अवसर पारेर मुहुर्त गर्नुभएको छ, हेराउनु भएर हो कि होइन? आज ऋषि पञ्चमी हो, सायद शुभ साइतै होला भनेर हो कि के हो?
हाम्रो गुरुको अनुसारै हामी शुभ साइत गरे आज होइन, ऋषि पञ्चमीको दिनमा गुरु हेराएरै गरेको हामीले।
ओके
अब
युजली कस्तो टाइपको मुभी हो स्त्री भनेपछि?
स्त्री भनेको चाहिँ एउटा फ्यामिली प्लस सोसल ड्रामा हो होइन। स्त्री भन्नाले चाहिँ एउटा नारी प्रधान फिल्म हो यो। नारी प्रधान भन्नाले अब नारीलाई मात्रै फोकस गरेको छैन, पुरुषलाई पनि फोकस गरेको छ यसमा।
हजुर।
एउटा चाहिँ अब सामाजिक पारिवारिक कथा हो।
ओके, यता जाउँ हाम्रो र सलोनजी र नम्रताजी हुनुहुन्छ, दोस्रोचोटि स्क्रिन सेयर गर्दै
सलोनजी हुनुहुन्छ।
हजुर,
हुनुहुन्छ। फेरि हामी जोडीको रूपमा देख्न पाउँछौँ कि के हो यो? अलिकति खुलाउन मिल्ने जति।
जस योचोटि चाहिँ के अरे रङ्गीमा भन्दा अलिकति धेरै निकटता देख्नुहुनेछ। अनि जस इन्ट्रेस्टिङ छ, रमाइलो छ जस योचोटि।
ओके, सङ्गत गरेको लामो समय भएर निकटता पनि गहिरो भएको हो कि के हो?
गहिरिँदै छ जे होस्, एक आपसलाई चिन्दै पनि जाँदैछौँ। अनि काम पनि अब सँगै भइ पनि रहेको छ नि त। अनि फेरि ऊ चाहिँ अब यो के अरे मुभीमा मात्रै नभएर नम्रता चाहिँ अहिले अब हाम्रो त्यो सानो एउटा टोली छ, टोलीमा पनि ऊ she is a very good friend होइन। अनि त्यसले गर्दाखेरि धेरै धेरै नै जस एउटा राम्रो मित्रता चाहिँ भएको छ।
जहाँसम्म लाग्छ तपाईँसँग भन्दा पनि करिश्माजीसँग चाहिँ उहाँको मित्रता अझ निकट हो कि जस्तो देखिन्छ, के हो?
हो, करिश्मासँग अलिक धेरै क्लोज छु म उहाँसँग भन्दा पनि।
पहिलो फिल्म नि सलोनजीसँग, दोस्रो फिल्म नि सलोनजीसँग, कस्तो भइरहेछ?
खोइ मलाई त डेजाभु भइरहेछ, किनभने लास्ट टाइम रङ्गीको मुहुर्तमा पनि यसरी नै पानी परेको थियो अनि कमलादी नै भएको थियो।
कसरी जाने यार?
सो त्यति बेलामा चाहिँ हामी त्यति धेरै अब अलिकति अक्वर्डनेसहरू थियो, त्यति राम्रोसँग बोल्दैन थियो। अहिले चाहिँ उहाँसँग एकदम धेरै त्यो क्लोजनेस भनौँ न, एज अ फ्रेन्ड धेरै नै छ। अनि अलिक बुली पनि गर्नुहुन्छ उहाँले मलाई, त्यति चाहिँ डिफ्रेन्स छ।
जिस्काउँछु अलिअलि, त्यसलाई बुली गरे भन्न मिल्दैन।
होइन, बुली नै हो, बुढाबुढीले बुली।
अघि हामीले हेरिरहेको थियौँ शुभ मुहुर्तमा यता पूजा गर्ने टाइममा नि तपाईँहरू चाहिँ हाइट नापिराख्नु भएको थियो, एकदम चुलबुले चञ्चले टाइपको माहौल देखिरहेको थियो, एउटा कम्फर्ट जोन होइन।
ए हजुर,
सो योचोटि कतिको एक्साइटेड हुनुहुन्छ सेम हिरोसँग फेरि रिपिट?
लास्ट टाइम चाहिँ I think अलिकति अनफिनिस्ड बिजनेस थियो जस्तो लाग्यो होइन, किनकि धेरैजनाले अज्युम गर्नुभएको थियो हाम्रो चाहिँ अलिकति त्यो केमिस्ट्री हुन्छ होला होइन, अलिकति त्यो केही छ एउटा बन्ड छ भनेर गर्नुभएको थियो। तर लास्ट टाइम स्क्रिप्टको डिमान्डले चाहिँ त्यति धेरै थिएन, यो पालि चाहिँ अलिकति हुन्छ कि है।
त्यही भएर
ओके, तपाईँको सेकेन्ड चोटि स्क्रिन सेयर गर्दै हुनुहुन्छ सलोनजीसँग होइन? अब हामीले हेर्दाखेरि के बुझ्न सक्छौँ भने फर्स्टमा पनि सलोनजीसँग स्क्रिन सेयर गर्नुभयो, तपाईँ आफैले हुन्छ नि मलाई सलोन नै चाहिन्छ भनेर भन्नुभएको हो कि के हो?
कि सलोनजीले नम्रताजी चाहिन्छ भन्नुभयो?
होइन होइन, उसले भने क्या हो, म पहिला ऊ फाइनल भएको मुभीमा डाइरेक्टर साहब केही आएको थियो
ए,
भन्नुभयो क्या?
कुरा।
होइन, सलोन भाइलाई चाहिँ हामीले पहिलेदेखि सोचिरहेको थियौँ होइन। अनि अब अलिकति सहज रङ्गीको जोडी एकदम राम्रो काम गर्नुपर्छ रङ्गीमा पनि होइन। रङ्गीको एउटा जोडी भएर पनि हामीले एउटा केमिस्ट्री र काम गर्न सजिलो हुन्छ भनेर नै राखेको। सलोन भाइलाई त मैले पहिले भनिरहेको थिएँ।
हजुर,
एकअर्काले रिकमेन्ड गरेको होइन?
होइन होइन, हाम्रो अब एग्रिमेन्ट गर्ने कुरा भइरहेको थियो, सलोन भाइ पनि अलिकति बिजी बिजी, त्यसले गर्दाखेरि अलिकति नम्रताजीको चाहिँ पहिला एग्रिमेन्ट हुनु पऱ्यो, त्यति मात्रै हो।
होइन होइन होइन,
त्यसो भने नम्रताजी र सलोनजीको रङ्गीमा छोरी थियो, अब यसमा के स्त्रीमा छोरा भएको हो कि के हो?
ए होइन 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 होइन, त्यस्तो छैन।
त्यो छैन।
योचोटि चाहिँ त्यसरी छैन। तर अब स्टोरी पनि फेरि कसरी भनौँ होइन, तर just something interesting is coming up, त्यो चाहिँ छ।
ओके, सो स्त्री भन्ने बित्तिकै बलिउड फिल्म स्त्रीले धमाका मचाइरहेको थियो नि त।
हजुर,
सो मान्छेलाई अब त्यस्तै खालको फिल्म हो कि त्यस्तै छाप हो कि भन्ने पनि पर्छ होइन? यो कतिकोसम्म त्यस्तो छाप हो कि होइन?
मलाई चाहिँ होइन, म चाहिँ फर्स्ट त अब मलाई चाहिँ यो जुन हाम्रो स्क्रिप्ट, जुन हाम्रो डिरेक्टर सरले जुन स्क्रिप्ट लिएर आउनु भयो होइन, एकदमै इन्ट्रेस्टिङ लागेर एकदमै राम्रो पनि छ। अनि प्लस यो स्क्रिप्टको लागि टाइटल चाहिँ स्त्री फेरि पर्फेक्ट पनि छ कि, अनि त्यसले गर्दा फेरि चाहिँ भएको छ। अब यो टाइटलको बारेमा त अब मसँग आउनुभन्दा अगाडि नै अब सर, हाम्रो जीवन सरले टाइटल अलरेडी फिक्स गरिसक्नु भएको थियो, तर स्टोरी लाइन चाहिँ कम्प्लिट एकदमै नेपालको लागि मौलिक छ भनौँ न चाहिँ स्पेसली होइन सर है, त्यसरी चाहिँ।
मौलिकता नै हो।
सलोनजीको विचारमा स्त्री भन्ने चाहिँ के हो?
हजुर,
तपाईँको विचारमा स्त्री चाहिँ के हो?
मेरो विचारमा म त एकदमै जताततै स्त्रीले घेरिएको मान्छे हेर्नु है, मेरो त बुढी पनि छोरी पनि आमा पनि सबैजनासँग बस्छु म होइन। अनि सो I think स्त्री चाहिँ एकदमै महत्त्वपूर्ण छ, एउटा केटा मान्छेलाई मात्र नभइकन सिँगे समाजलाई नै, सबैजनालाई नै होइन, एकदम very important part of living being जस्तो लाग्छ मलाई।
ओके, अब यता बाल कलाकारलाई सोधौँ होइन, तपाईँ चाहिँ कसको छोरा, कसको भाइ, कस्तो खालको क्यारेक्टरमा आउँदै हुनुहुन्छ अहिले, कतिको एक्साइटेड हुनुहुन्छ?
नभन है, भन्नु नै भन्नु न।
दुईटा माइक
केही थाहा छैन।
ओके, कसले अप्रोच गर्नुभयो, कस्तो लागेको थियो फिल्ममा जोडिन पाउँदा तपाईँलाई? राम्रो लागेको थियो।
अमिषा,
ओके, सो त्यस्तै गरी यतातिर अर्को स्त्री हुनुहुन्छ।
रिस्ताजी लामो समयपछि हो फिल्ममा कि के हो? तपाईँको बिचमा फिल्म आए तापनि दर्शकले त्यति धेरै हुन्छ नि आएको गएको नै थाहा थिएन भन्दा पनि हुन्छ होइन, त्यति धेरै हुन्छ नि मिडियातिर पनि छाउनु भएको थिएन, कहाँ हराइराख्नु भएको थियो तपाईँ यत्रो लामो समयसम्म?
हजुर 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 म यतैतिर नै थिएँ। अब त्यही हो, गुड स्क्रिप्टको लागि नै म वेट गरिरहेको थिएँ भनौँ। सो अनि स्क्रिप्टबाट अप्रोच आइसकेपछि चाहिँ राम्रो लाग्यो, मन जित्यो भनौँ न होइन स्क्रिप्टले। अनि त्यसपछि चाहिँ या why not भनेर अनि यसमा चाहिँ अहिले अनुबन्धित छु।
सो स्त्रीकै कुरा गर्दाखेरि यतातिर सलोनजी, यतातिर प्रमोदजी, तपाईँ चाहिँ कसको स्त्री?
ओके, स्त्री
त्यो खुलाउने हो र के हो अब?
जतिसम्म मिल्छ त्यति खुलाइदिनुहोस् न।
हजुर होइन, अब अहिले चाहिँ खै के हो, जसरी बसेको छौँ त्यसरी भन्ने कि के हो, तर होइन त्यस्तो नखुलाइहालौँ अहिलेको लागि चाहिँ। अब स्त्री भन्ने टाइटललाई नै बुझौँ न, दुईजना स्त्री छौँ, दुईजना पुरुष हुनुहुन्छ। अब त्यो के कस्तो भन्ने कुरा चाहिँ पछि स्क्रिनमा आइसकेपछि नै हेर्नु होला।
सलोनजीसँग होस्टेल पछि हो तपाईँ?
होइन नि, सलोनसँग मैले तिनवटा प्रोजेक्ट ब्याक टु ब्याक नै गरेको जस्तै नै हो मेरो फर्स्टमा।
होइन, हामीले तिनवटा मुभी
अनि सलोनसँग नै मैले धेरै गरेँ होला त्यसपछि, अनि प्रमोद दाईसँग पनि गरेको छु मैले, हाम्रो पनि स्क्रिन सेयर गरिसकेका छौँ।
करिश्माजीसँग चाहिँ पहिलो हाम्रो
बस्दै नम्रतासँग चाहिँ फर्स्ट टाइम हो मेरो यसमा।
नम्रता, नम्रता।
अनि उसँग चाहिँ
ओके, स्त्रीपछि तपाईँको कमब्याक हुन्छ नि, अब दर्शकले धमकेदार हुन्छ नि, जसरी हेर्न चाहिरहेको छ त्यसरी होला कि नहोला, किनभने तपाईँले बिचमा फिल्महरू गरे तापनि दर्शकहरूलाई खासै थाहा छैन रिस्ता कता हराइराख्नु भएको छ भन्ने खालको कुराहरू नै आइरहेको छ। स्त्रीपछि चाहिँ के होला?
कमब्याक भनेर अब कि चाहिँ म पुरै मिडिया नै छोडेर विदेशिएर यताउता गरेको भए चाहिँ कमब्याक भन्न मिल्थ्यो होला, होइन म चाहिँ सन्यासै लिन्छु भनौँ न।
चलचित्रमा कमब्याक
त्यो अब कमब्याक भन्ने शब्द नै कस्तो कस्तो लाग्छ क्या मलाई चाहिँ। सो अलिकति ग्याप भएको हो, म खास मुभीमा नभए पनि म मिडिया चाहिँ अलरेडी मिडियामा नै छु जहिले पनि, त्यही भएर कमब्याक भन्दा पनि अब let's see यो मुभीबाट चाहिँ के हुन्छ भन्ने कुरा मात्रै हो।
सो रिस्ताजी रिस्ता जोड्न त लाग्नु भएको थिएन नि?
खै के हो त्यो कुराहरू चाहिँ थाहा भएन मलाई।
के छ प्रेसरहरू घरबाट रिस्ताजीलाई रिस्ता जोड्ने प्रेसर कतिको आइरहेछन्?
स्त्रीकै कुरा गरौँ न अहिले होइन, अब उमेर अनुसार त्यो त कुरा भइ नै हाल्छ, के कस्तो हो भन्ने कुराहरू त भइ नै हाल्छ, तर अहिलेलाई चाहिँ स्त्रीमा नै फोकस गरौँ।
ओके, अब आगो
कतिको अकमकाइरहेको छ रिस्ताजीलाई, रिस्ताले चाहिँ, रिस्ताहरूले अझ?
किनभने तपाईँ अल्मलिरहँदा बिचमा हराइरहनु हुँदा यो प्रश्नहरू धेरै आउन सक्छ नि त।
छैन, त्यस्तो केही छैन। हजुर हजुर, त्यही रहेछ कि फेरि अब कोही मुभीमा काम गरिरहेको केटी मान्छे चाहिँ हरायो भने चाहिँ के हो यो, कोहीसँग केही हो कि, अनि त्यसपछि उसैले रोकेको हो कि जस्तो के के हुँदो रहेछ। त्यस्तो होइन, अब कसैले रोकिँदैमा रोकिने होइन। करियर भन्ने कुरा आफूलाई चित्त बुझ्दाखेरि प्रोजेक्ट आउँदाखेरि गर्ने हो होइन। अनि त्यो बाहेक भनेको त्यस्तो त्यो कसैले रोकेर रोकिने अनि अथवा हुन्छ नि एउटा सर्टेन रिलेसनसिपमा गइसकेपछि त्यो नगर्ने यो नगर्ने त्यस्तो भन्ने चाहिँ हुँदैन।
ओके, प्रमोदजीलाई पनि सोधौँ न। अब प्रमोदजी भएपछि आगो लाग्छ भन्ने छ क्या अब स्क्रिनमै, योचोटि आगो लाउन कतिको तयारी भइरहेछ?
ला टाइटल हेरिहाल्नुभयो तपाईँहरूले, स्त्री होइन। अब आगो लाग्ने नलाग्ने भन्ने कुरा त अब रिलिजसम्म त कुर्नु परिहाल्यो होइन। सो हेर्दै जाउँ के के लाग्छ अब।
समाउनु न एकचोटि। ओके, सो कतिको तयारी भइरहेको छ, कस्तो तयारी भइरहेको छ यो फिल्मको लागि तपाईँको चाहिँ?
डेफिनेटली तयारी सबैजनाले उति नै छौँ, गरिरहेकै छौँ, किनभने बिना मेहनत केही पनि हुनेवाला छैन होइन। किनभने त्यही नै विश्वास हो हाम्रो। र मलाई लाग्छ एउटा राम्रो सिनेमा, एउटा सोसल ड्रामा तपाईँहरूले छिटै हेर्न पाउनुहुन्छ।
स्त्री कतिको भारी पर्दैछ नि त यो फिल्ममा तपाईँहरूमाथि?
स्त्री भारी भन्दा पनि स्त्री त सधैँ भारी नै हो नि, त्यो सम्मान नै हो, त्यो रेस्पेक्ट नै हो होइन। जहाँ पुरा समाज नै स्त्रीको सम्मानमा लागेको छ भने भारी त भारी भन्दा पनि त्यो रेस्पेक्ट हो जस्तो लाग्छ मलाई।
सो स्त्रीको कुरा गर्दा एउटा सोधिहालेँ मैले होइन, स्त्रीलाई चाहिँ कसैले बुझ्नै सक्दैनन् भन्छन् होइन, तपाईँ कतिको त्यसमा चाहिँ हुनुहुन्छ?
बिङ ए स्त्री सायद तपाईँलाई पनि यो कुरा आफैलाई पनि थाहा होला, सायद तपाईँ आफैले पनि बुझ्नु भएको छैन होला होइन।
त्यसैले त प्रश्न गर्दै हुनुहुन्छ।
अनि बुझ्न सक्ने नसक्ने भन्ने कुरा सायद म त्यो डिफाइन गर्नु सक्दैन होला होइन। सो त्यसले गर्दाखेरि त्यसलाई डिफाइन नै चाहिँ नगरौँ म अहिले
तपाईँको लागि चाहिँ स्त्री कतिको महत्त्वपूर्ण छ तपाईँको लाइफमा अझ स्पेसली?
होइन। त्यो त सबैको लाइफमा महत्त्वपूर्ण नै हुन्छ होइन। मेरो हुर्काइ नै मैले भने त मेरो 5जना दिदी होइन, इभन मलाई एकजना दिदीले टिका लगाउनुहुन्छ, 6जना दिदी, 4जना छोरी, घरमै पुरै स्त्री नै हुनुहुन्छ, स्त्री नै स्त्री छ।
स्त्री है, स्त्री माहौलमा हुर्किनु भएको रहेछ।
सो त्यसले गर्दाखेरि त्यो सम्मान, त्यो रेस्पेक्ट सानैदेखि नै त्यो हो होइन। सो सबैलाई त्यो इम्पोर्टेन्ट हो, सबैलाई जरुरी हो। स्त्री बिना त केही चल्दै चल्दैन, दुनियाँ नै चल्दैन होइन, सृजना नै हुँदैन भनौँ न।
ओके, यता
ओके, तपाईँको बुझाइ अनुसार चाहिँ स्त्री के हो त रिस्ताजी?
अब स्त्री भन्नाले त खासै भन्नुपर्दा त त्यही हो, परिपूरक हो भन्छु म चाहिँ। खालि हाम्रो टाइटल चाहिँ स्त्री छ तर होइन, अब संसार चल्नको लागि, यो ब्रह्माण्ड चल्नको लागि चाहिँ स्त्री जतिको इम्पोर्टेन्ट छ त्यति नै पुरुष पनि इम्पोर्टेन्ट हो। अब स्त्री भन्न बित्तिकै चाहिँ मान्छेहरूले चाहिँ वुमेनलाई यो त्यो भन्ने कुरा जब हामीले त्यो
या भए पनि कुराकानी कता कता पुगिसक्यो जस्तो लागिरहेको थियो,
ए हाम्रो गफ त अब गएको एक वर्षमा त सकेको छैन है, अहिले के सकेला,
अझै लामो जानेवाला छ यो गफ।
हेरौँ लामै जाओस् न होइन, सधैँ सदा सधैँको लागि होस्, कहिले पनि बोर नहोस्, त्यही त हो।
सो गफको कुरा गर्दा होइन, विशेष गरी नम्रताजीको गफ पछिल्लो समय धेरै भयो, गफ भनौँ अथवा गसिप भनौँ होइन, सलिम मान्छेसँग नाम जोडेर त्यो के थियो, तपाईँहरूले केही प्रश्न गर्नु भएको छैन? धेरै नाम जोडियो, धेरै गफ आयो, धेरै गसिप आए, आज तपाईँ प्रश्न पार्नुहोस्।
यस्तो हो, गसिप मेरो साइडबाट आएको होइन, एक त उहाँकोबाट नै होइन होइन, त्यो चाहिँ तपाईँहरूले नै मसला हाले हो।
अगाडि हेरेर भन्नु।
अनि अर्को कुरा चाहिँ हुन्छ, म खासै एक्सप्लेनेसन दिन जरुरी ठान्दिनँ, किनकि यो सानो कुरालाई एकदम ठुलो बनाएको हो कि। वे रियली गुड फ्रेन्ड्स होइन, भन्नुभएको जस्तै एउटा ठुलो सर्कल छ। अब त्यो दिन एकजनाको बर्थडे थियो, अनि म आउँदिनँ, मेरो फ्लाइट ल्यान्ड हुन ढिला हुन्छ भनिरहेको थिएँ मैले। 8:30માં ल्यान्ड हुनुपर्ने फ्लाइट 10 भयो, अनि उहाँलाई चाहिँ लिन पठाउनु भएको थियो, सिधै एयरपोर्टबाट आऊ सजिलो हुन्छ भनेर लिन पठाउनु भएको थियो। बिचरा कुरेर बस्नु भएको, त्यो नखाएको विष लाग्यो भने जस्तै भयो कि। अब अलिकति डिसपोइन्टेड चाहिँ भएँ म कति धेरै मिडिया हाउसेसबाट, तर अब ठिकै छ, कागले कान लग्यो भन्दा कागको पछाडि दौडेपछि के गर्न सक्छु म होइन, त्यस्तै हो।
ओके, तपाईँहरूको पर्सनल रिलेसनमा कतिको इफेक्ट गर्यो गरेन त्यो कुराले तपाईँहरूको पर्सनल रिलेसनमा त्यो न्युजहरूले?
ओके, यता सलोनजीलाई सोधौँ न अलिकति,
अब अफेक्ट गर्ने कुरै हुँदैन होइन, because हामी एउटै सर्कलको हो र पछि पनि फेरि पनि सँगै देखिन सक्छ क्या। अब उहाँको फिल्म, हाम्रो सँगै फिल्म आउँदैछ, प्रोबेबली तपाईँले प्रिमियरमा देख्नु होला, उहाँको फिल्महरू आउने चान्सेस छ, प्रोबेबली मलाई उहाँको फिल्मको देख्नु होला होइन। सो त्यो त खोइ दुईजनाको नाम जोड्नुपर्छ जस्तो जरुरी ठान्दिनँ म चाहिँ। Really good friends.
त्यो सलोनजीलाई सोधौँ न, हुन्छ नि यस्तो खालको अब दुवैजना साथी हुनुहुन्छ होइन, यस्तो खालको कुराकानीहरू आइरहँदा मिडियामा यस्तो कुराहरू छाइरहँदा हजुरले चाहिँ अब हुन्छ नि हजुर सक हुनुभएको थियो कि थिएन?
हजुर हजुर।
अनि अर्को कुरा नम्रताजी र सलिन मानजीलाई चाहिँ हजुरले के भन्नुभएको थियो है, यस्तो आइरहेछ भनेर खालको मेसेजहरू गर्नुभएको थियो कि थिएन?
यो मैले देख्ने बित्तिकै चाहिँ कल गरेको थिएँ होइन, मिडियामा आएको सायद सेकेन्ड डे आएको थियो क्या अरे। नेक्स्ट डे चाहिँ मैले नेक्स्ट डे नै देखेँ हो। नेक्स्ट डे देखे पछाडि चाहिँ अनि अब जे होस् हाम्रो ग्रुपमा चाहिँ एकदमै हाँसोको विषय भयो यो। हामी मजाले we enjoyed a lot होइन, यो टपिकलाई चाहिँ रमाइलो भयो। अनि जस thank you, एउटा सानो एन्टरटेनमेन्ट चाहिँ भएको थियो त्यो टाइममा चाहिँ।
सलोनजीको नाम पनि जोडिएको थियो नि, सलोनजीलाई त जोडी मेकर पनि भनियो होइन, नम्रताजी र सलिनमानजी मिलाउने नै सलोन हो भन्ने पनि आएको थियो कुरा।
हो र। अब I wish I could, तर म सक्छु जस्तो लाग्दैन यो गर्नलाई।
लमी भनौँ न, लमी।
सकेको त धेरै राम्रो हुन्थ्यो होइन। मेरो साथीहरूको पनि घरबार भयो भने मै खुसी हुने हो, गएर मै नाच्ने हो होइन, मैले खाने हो। तर I don't think I can do that. तर
ओके, भनेपछि यो इन्टरटेनको टपिकै भएछ होइन।
सो
कतिको जिस्काउनुहुन्छ नम्रताजीलाई?
एकदम
अब कहिलेकाहीँ जिस्किने टाइममा जिस्किरहेको देख्छु नि त, अनि सलिनमान सलिनमान भनेर कतिको जिस्किनुहुन्छ?
हजुर, त्यसरी प्रपर त्यसरी त जिस्किँदैन। हुन त फेरि अब कस्तो हुन्छ नि, हाम्रो एभ्रिडे नयाँ टपिक हुन्छ जिस्किने। अब आज म खै के, त्यो त पुरानो भइसक्यो, आज अर्कै चिज थियो, खै के थियो बिर्सेँ मैले, खै के भन्दै थिएँ।
त्यो टपिक पुरानो भइसक्यो के हो?
त्यो
सो अब कतिको पर्फेक्ट हुनुहुन्छ त उहाँ चाहिँ सलिनजीको लागि? अब तपाईँ लमी भए त बेस्ट हुन्छ
त्यो
होइन, यस्तो हो कि
भन्नुहुन्थ्यो।
मलाई थाहा छैन।
होइन, यस्तो हो कि यो I don't know होइन, यो चाहिँ कस्तो अलिकति राम्रो छैन होइन, किनकि अहिले एउटा मिडियाले पनि एउटा बाउन्ड्री चाहिँ राख्नुपर्छ जस्तो लाग्छ, किनकि उहाँको आफ्नो पर्सनल लाइफ छ, मेरो आफ्नो पर्सनल लाइफ छ, हाम्रो सर्टेन रिलेसनसिप एस्पेक्ट्सहरू डाइनामिक्सहरू छुट्टै छ।
ए तिमीको छ कि छैन भन्दै
र जसरी तपाईँहरूले हुन्छ नि क्यारेक्टर एसासिनेट गर्ने हिसाबले अजम्सन, अब तपाईँले भन्नुभयो नि जोडी मेकर, कसैले भनेको थियो र तपाईँलाई फोन गरेर यस्तो यस्तो छ भनेर थिएन नि होइन। सो अजम्सन नगरौँ भन्छु म चाहिँ, because उहाँलाई बिचरा यस्तो आफ्नो लाइफमा बसिरहेको मान्छेलाई अन्नेसेसरी कुरामा ड्र्याग नगरौँ होइन, स्त्रीलाई नै लाइमलाइट दिउँ भन्छु है म चाहिँ। सक्यो, तपाईँहरूले एक्सप्लेनेसन माग्नुभयो, मैले दिएँ, सक्यो त।
सो स्त्रीलाई लाइमलाइट दिँदै अब अन्तिममा स्त्रीलाई लिएर के भन्नुहुन्छ त?
रङ्गी पछि पनि दुई तिनवटा स्क्रिप्टहरू आएको थियो होइन, राम्रै थियो, गर्न पनि मन थियो, तर समय व्यस्तताको कारणले गर्न पाइएन। योपालि चाहिँ भाग्यवश स्त्री जुड्यो पनि, मलाई टाइटल पनि एकदम मन परेको थियो, अनि हाम्रो यो बलिउडको पनि स्त्री फिल्मको पनि राम्रै एउटा छ नि त चार्म, अनि मलाई चाहिँ हाम्रो यो सामाजिक कथा भएको भएर पनि राम्रो लागेको थियो। जोडिन पाउँदा धेरै खुसी छु र फेरि पनि सलोन हुनुहुन्छ, अनि रङ्गीमा पनि मलाई कति कुराहरू सिकाउनु भएको छ क्या सलोनले, त्यही भएर अब पनि फेरि पनि त्यसरी नै सिकाइराख्नुहुन्छ होला भनेर I'm very excited.
Okay, हस्, इन्ड गरौँ है।
Thank you.
Thank you.
Thank you, thank you. ल।
ठ्याक।